स्वास्थ्य बिमा योजनामा भएको भनिएको अनियमितताको एउटै अनौठो उदाहरण सार्वजनिक भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बिमा सम्बन्धी कागजातमा पुरुषको समेत पाठेघर निकालेको उल्लेख भएको पाइएको बताएकी छन्। रङ्गेलीस्थित तिरुपति बालाजी मन्दिरको प्राङ्गणमा आयोजित विशेष भेटघाट तथा छलफल कार्यक्रममा मन्त्री मेहताले स्वास्थ्य बिमा योजनामा देखिएका दोहोरी दाबी तथा अस्वाभाविक उपचार विवरणबारे गम्भीर प्रश्न उठेको बताइन्। मन्त्री मेहताले भनिन्, एउटै व्यक्तिको एक सातामै 5 पटकसम्म एमआरआई गरिएको विवरण समेत भेटिएको छ भने पुरुषको पाठेघर निकालिएको सम्मका कागजात भेटिएका छन्। यस्ता डुप्लिकेट र अस्वाभाविक दाबीले स्वास्थ्य बिमा प्रणालीमा ठूलो समस्या सिर्जना गरेको छ। यस्ता अनियमित दाबी नियन्त्रण गर्न निजी अस्पतालमा स्वास्थ्य बिमा सेवा रोकिनुपर्छ। स्वास्थ्य बिमा कार्यक्रम नै बन्द भएको होइन, निजी अस्पतालमा मात्र बिमा सेवा रोकिएको हो। अघिल्लो सरकारले अस्पतालहरूलाई स्वास्थ्य बापतको करिब 18 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी राख्दा समस्या जटिल बनेको थियो। रकम भुक्तानी नहुँदा कतिपय अस्पतालले समेत बिमा सेवा बन्द गर्न थालेको छ। हालको सरकारले फागुनसम्मको बिमा रकम पहिलो पटक भुक्तानी गरिसकेको छ र अब करिब 2.5 महिनाको रकम मात्र भुक्तानी गर्न बाँकी छ। प्रत्येक महिना करिब 2.5 अर्ब रुपैयाँ बराबरको स्वास्थ्य बिमा दाबी आउने गरेको छ। रङ्गेलीको कार्यक्रममा जहदा, दहनपाल थान र रङ्गेली सुनबर्सी तथा रत्नमैन लगायत पालिकाका जनप्रतिनिधि, संगठनमा आबद्ध सदस्य तथा शुभेच्छुक सहभागी थिए। कार्यक्रममा स्वास्थ्य, खाद्य स्वच्छता, स्वास्थ्य बिमा तथा स्थानीय तहका समसामयिक विषयमा छलफल भएको बताइएको छ। मन्त्री मेहताले रोग लागेपछि उपचार गर्नुभन्दा रोग न्यूनीकरणमा ध्यान दिनुपर्ने बताउँदै नियमित व्यायाम र स्वास्थ्य जीवनशैली अपनाउन आग्रह गरेकी छन्। प्रदेश सरकारलाई प्रत्यक्ष निर्देशन दिन नमिल्ने स्पष्ट पार्दै उनले केन्द्रबाट प्रदेश स्तरमा चिकित्सक पठाउने र प्रदेशका सचिवले आवश्यकता अनुसार अस्पतालमा चिकित्सक खटाउने गरेको जानकारी दिइन्। उनले भनिन्, हामी सहयोग गर्न सक्छौँ तर प्रदेशलाई निर्देशन दिन मिल्दैन। सरकारले सातै प्रदेशका दुर्गम क्षेत्रमा चिकित्सक पठाउन सफलता हासिल गरेको छ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिमा मुटु सम्बन्धी समस्या बढी देखिने गरेको उल्लेख गर्दै 70 वर्षभन्दा माथिका मृगौला तथा पीडा सम्बन्धी बिरामीलाई उपचारका लागि 5 लाख रुपियाँसम्म आर्थिक सहयोग उपलब्ध गराउँदै आएको पनि जानकारी दिइन्। कार्यक्रममा सहभागीहरूले स्थानीय तहमा स्वास्थ्य सेवाको अवस्था, चिकित्सकको उपलब्धता, स्वास्थ्य बिमा तथा स्वास्थ्य क्षेत्रका समस्या र चुनौतीबारे मन्त्री समक्ष सुझाव राखेका थिए। छलफलमा स्वास्थ्य बिमा प्रणालीलाई पारदर्शी, प्रभावकारी र दुरुपयोग रहित बनाउनु पर्नेमा सहभागीहरूले जोड दिएका छन्।